कार्यकर्ता विहीन राजनीतिक पार्टी भन्दा मलाई साह्रै खुसी लाग्यो।
हजुर।
भोलि नै म पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सदस्य लिन चाहन्छु।
हात जोड्दैमा भोट माग्ने दिन गयो, दाई दिदीलाई चाकडी गर्दैमा भोट माग्ने दिन गयो।
अवश्य उहाँले असल समूह लिएर अघि बढ्न सक्नुभयो भने एक्लै बढ्दा कहीँ पुग्दैन।
हजुर।
देशले चिनेका अनुहारहरू यो 21 जनाको सुरुवाती टिममा नभेटिन सक्छन्, तर देशलाई चिन्ने मानिसहरूलाई हामीले राखेका छौँ।
मृत्युको मुखबाट पनि यो ठाउँमा बचेर आउनु भएको हो। हामी जस्तै जनताहरूले नै उहाँलाई आज यो अवस्थामा लिएर आयौँ होइन। त्यो भएको कारणले अब पनि हामी सबैको मन जितेर उहाँको सबै लक्ष्यहरू भिजनहरू राम्रो छ, त्यो भिजन चाहिँ सक्सेस होस् भन्दै म पशुपतिनाथसँग कामना पनि गर्न चाहन्छु। Thank you.
एकदमै रवि लामिछानेको लागि उहाँले जित्नुहोस् अथवा नेतृत्व गर्न सक्नुहोस्, देशको लागि केही विकास गर्नुहोस्, नयाँ भिजन ल्याउनुहोस् भन्नको लागि तपाईँ भगवान पुकार्न तयार हुनुहुन्छ।
हजुर, त्यही भएर म यो देशको पोसाकमा आइरहेको छु। यसो लाउन यति गाह्रो हुँदाहुँदै पनि म उहाँको लागि भने पनि यति सजाउ भएर महिलाहरूको पनि उहाँलाई सपोर्ट छ है भन्न आइरहेको छु यस ठाउँमा।
एकदमै एउटा सन्देश दिनको लागि।
हजुर हजुर हजुर, टाढाबाट चाहिँ भेटेँ, नजिकबाट भेट्ने अवसर पाएको छैन।
भेट्नुभयो रवि लामिछानेसँग?
आशा छ हामीहरूमा आउनुहुन्छ र हामी उहाँलाई प्रत्यक्ष भेट्न पाउनेछौँ।
दर्शकवृन्द, एकदम नपत्याउँदो भिड आइसकेपछि व्यवस्थापन पनि कमजोर देखिएको छ, किनभने उहाँको जनलहर हामी देख्न सक्छौँ, उहाँप्रतिको आशा र एक किसिमको उहाँप्रतिको क्रेज हामी यहाँ देख्न सक्छौँ।
मेरो सुशीला बोहरा। उहाँले स्वतन्त्र पार्टी भनेर घोषणा गर्नुभयो, धेरै खुसी लागेको छ।
पार्टीको नामै स्वतन्त्र होइन?
हजुर हजुर।
अनि रवि लामिछानेलाई आम मानिसले किन पत्याउनु पर्छ? अब
किन पत्याउनु पर्छ भने उहाँको स्पष्ट योजना छ। अहिले देशको लागि जे कुरा गर्नुभएको सबै मलाई त स्पष्ट लागेको छ।
के योजना छ?
सञ्जय जयसवाल। अब नेपालीहरूको आशा पलाएको जस्तो देखियो।
मेरो दिपेश कटुवाल।
अलिक
अब हामी पनि उहाँलाई एउटा साथ दिन्छौँ भन्ने एउटा उत्साह पनि जागिरहेको छ, हामी दिन्छौँ पनि।
मेरो नाम डिएस शेर्पा। हजुर, यो अलि अगाडि नै आउनु पर्थ्यो, अलि ढिलै भए पनि सकारात्मक नै देखिया छ।
हजुर
रवि लामिछानेज्यूले चाहिँ राष्ट्रिय पार्टी स्वतन्त्र पार्टी गठन गरेर एकदम राम्रो काम गर्नुभएको छ। नम्बर 1 यो पार्टी आउन सक्छ।
मैले रोजेको बाटो अत्यन्त कठिन बाटो हो। त्यो बाटोमा घरको साथ मिलेन भने मानिस अधुरो रहन्छ। मेरो पाइलामा म छु, न अलिकति पनि विचलित नभई अगाडि बढ्नु भनेर मलाई हौसला दिने, आँट साहस दिने मेरी अर्धाङ्गिनी निकिता पौडेल लामिछानेलाई म धन्यवाद दिन चाहन्छु। यो यात्राका क्रममा हामीले धेरै हन्डर खानुपर्नेछ। अब हामी कसरी अगाडि बढ्छौँ, घर कसरी चल्ला भन्ने कुराको चिन्ता नलिनु। म काम गरेर भए पनि घर चलाउँछु। राष्ट्र निर्माणको तिम्रो बाटोमा कहीँ पनि अडचन नआओस् भनेर मलाई ग्यारेन्टी गरिदिएकोमा म धेरै धेरै धन्यवाद दिन्छु तपाईँहरूलाई साक्षी राखेर।
मेरो नाम यजबी खत्री।
हजुर
जहिले पनि मानिस भनेको परिवर्तनशील प्राणी हो, नत्र हामी पनि डाइनोसरबाट जमानामै सिद्धिसक्थ्यौँ।
हजुर
हामी परिवर्तनशील भएकोले नै मानिसले संसारमा यति प्रगति गरेको हो र यो प्रगतिलाई अझ उचाइमा लानको लागि हुन त धेरै दलहरू छन् भन्ने कुरा हामीले देखिरहेछौँ।
हजुर
म आफै पनि धेरै दल भयो भन्ने मान्छे हो, तर राजनीतिमा परिवर्तन ल्याउन दल नै चाहिने अवस्था छ। किन भन्दा सिन्डिकेट छ र वरिपरि खराबहरूको झुन्ड, दलालहरूको झुन्ड, लोभी पापीहरूको झुन्ड, भ्रष्टहरूको झुन्ड बोक्नु भएन भने र घमण्डीहरूको झुन्ड पनि बोक्नु भएन भने जनताको आवाज लिएर जानुभयो भने अवश्य उहाँले राज्यको परिवर्तन ल्याउनुहुन्छ।
हजुर अह अह
जनताले जे चाहेका छन् त्यही माग्छ।
तपाईँ पनि रवि लामिछानेको पक्षमा हुनुहुन्छ त्यसो भए?
म उहाँले जे जे आज भन्नुभयो ती सबै हुनुपर्छ भन्ने पक्षको मान्छे हुँ।
हजुर हजुर
अब उहाँको राजनीतिक यात्रामा उहाँको पार्टीले भोलि सहकार्य गर्न चाहेको खण्डमा सहकार्य गरेर अघि बढ्नको लागि हामी तयार छौँ।
तयार हुनुहुन्छ।
मेरो नाम जनक तिमिल्सिना, म टिकापुर कैलालीबाट। जस्तै बालेन शाहलाई जिताउनुको उद्देश्य हो त ऊ त एउटा प्राविधिक मान्छे हो, ल केही नभए पनि एउटा रोडको खाल्डो त पुर्न सक्ने उसँग क्षमता छ।
अह छोटो गरौँ। हजुर
यदि रविजीले पनि आफ्नो एकदम स्ट्रक्चरल हिसाबमा मैले यो यो गर्छु, धेरै भाषण होइन, धेरै गफ होइन, होइन, निश्चित उहाँहरूले बुदामा नमुनागत रूपमा म यो काम गर्न सक्छु भन्यो भने कोही कसैसँग दान्न मिल्दैन।
मेरो भरत भूषाल। बाबुराम भट्टराईले नयाँ शक्ति भन्ने घोषणा गर्नुभयो, रविन्द्र मिश्रले फेरि वैकल्पिक राजनीतिको कुरा गर्नुभयो, तर चाहिँ उहाँहरूले नै चाहिँ नयाँ एउटा उदाउने सम्भावना भएको नयाँ शक्तिको सम्भावनालाई बाबुराम भट्टराईले खरानी पार्नुभयो र वैकल्पिक शक्तिलाई चाहिँ दुई दिनको रामछाया भन्ने कुरो रविन्द्र मिश्रले साबित गर्नुभयो।
हो हो हजुर हजुर।
त्यस कारणले गर्दा अहिले चाहिँ स्वतन्त्रबाट देशैभरिबाट चाहिँ जुन चाहिँ उम्मेदवार चल्ने एउटा लहर चलिरहेको छ।
मेरो नाम पारस पौडेल। फटाहा सांसदहरू हटाउनका लागि रवि लामिछाने जस्तो मान्छेहरू अझै धेरै चाहिन्छ, सयौँको सङ्ख्यामा निस्किनुपर्छ।
दर्शकवृन्द, हामीसँग जेरी ताम्राकार हुनुहुन्छ। नमस्ते सर।
नमस्कार।
के छ यहाँ रवि लामिछानेको पार्टी घोषणामा आउनुभएको रहेछ, उहाँको घोषणा कस्तो लाग्यो, के भन्नुहुन्छ?
जनताको जता जतापट्टि घोषणा हुन्छ, जनताको सत्यको जित जता जता हुन्छ, जनताको माग जता जतापट्टि पुरा हुन्छ, त्यो ठाउँमा बवाल हुन्छ र त्यो ठाउँमा स्वतन्त्र युवाहरू अघि बढ्छ। देशले परिवर्तन खोजेको छ, देशले रोजगार खोजेको छ, देशले समृद्ध खोजेको छ, देशले रवि लामिछाने खोजेको थियो र परिवर्तनको सुरुवात आज यहाँबाट भइसकेको छ। यहाँ हामी कुनै पनि हालतमा अब यो गलत नेतृत्व, तपाईँको उखान टुक्का दिने, भ्रष्टाचार गर्ने, उखान यो तपाईँको यो हावादारीको गफहरू गर्ने, अब गरेर यो 5 पटक जति प्रधानमन्त्री हुने यो नेतृत्वहरूलाई हामी बहिष्कार गर्छौँ। युवाको नेतृत्व हामी यो देशमा ल्याउँछौँ, समृद्ध ल्याउँछौँ। कोही पनि यो देशबाट विदेशिनु पर्दैन। हाम्रो देश समृद्ध हुने सम्भावनाहरू पर्याप्त छ। बालेन शाहले काम गरिरहेको छ, धरानबाट हर्क साम्पाङजीले काम गरिराख्नु भएको छ र युवा फिल्डमा नेतृत्वले काम गर्ने हो भने परिवर्तन र कामहरू सम्भव छ भन्ने उदाहरण प्रशस्तै पाइसकेको छौँ।
अर्को कुरा सर, यहाँ रविको कार्यक्रममा बालेन शाह भएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने कुराहरू पनि कतिपयले गरिरहेका छन्, हामीले सुन्यौँ अघि।
सबैको आफ्नो उद्देश्य, सबैको आफ्नो नेतृत्व। बालेन शाह अहिले यतिखेर नेतृत्वमा हुनुहुन्छ। उहाँले भन्नुभएको छ बोल्नुभन्दा काम गरेर देखाउँछु र उहाँ काममा लाग्नु भएको छ। बिजुलीबाट तपाईँको फोहोरबाट बिजुली उत्पादन, तपाईँको कताबाट बिजुली उत्पादन हुन्छ, कताबाट चाहिँ तपाईँको देशमा क्रान्ति हुन्छ भनेर उहाँ लागि पर्नु भएको छ। देशमा युवाहरू फिल्डमा युद्ध लड्नलाई सुरु गरिसकेका छन्। यहाँ हावाका गफ दिने, उखान टुक्का दिने, तपाईँको भाषणबाजी गर्नेको नेतृत्वले यो देशमा काम गरेन। अब यी भ्रष्टाचारीहरूलाई देशबाट खेदाउनुपर्छ, सही नेतृत्वलाई सही स्थानमा लगाउनुपर्छ भन्ने हिसाबले चाहिँ अब युवाहरू, नेतृत्वहरू, भिजन भएका व्यक्तिहरू चाहिँ अघि बढिसकेका छन्।
जेरी ताम्राकार कुन रूपमा अगाडि बढ्नुहुन्छ त तपाईँ आफै चाहिँ कुन पार्टीबाट?
म जहिले पनि जनताको भावना, जनताको सम्मान गर्दै स्वतन्त्र उम्मेदवारहरू,
अब तपाईँको स्वतन्त्र उम्मेदवारी आउँछ चुनावमा?
अहिले यो विषयमा हामी फिक्स छैनौँ।
हजुर
अब अहिले हालको लागि हामीले कुरा गर्दाखेरि राप्रपामा पनि मेरो आस्था रहेको छ, रवि लामिछाने सरको स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि आस्था रहेको छ, त्यसै गरी स्वतन्त्र उम्मेदवारहरूमा पनि हाम्रो आस्था रहेको छ।
हजुर हजुर।
अब ठोक्ने दिन आएको छ, ठोक्ने नै हो, पिट्ने नै हो, खेदाउने नै हो, भ्रष्टाचारीलाई यो देशबाट चाहिँ खेदार्ने हो भन्ने चाहिँ हाम्रो मिसन रहेको छ, उद्देश्य रहेको छ। यहाँ उखान टुक्का दिने, भिजन नभएको प्रधानमन्त्रीहरू हुने, 5 पटकसम्म चाहिँ यो देशलाई दोहन गर्ने यो प्रविधिहरू हामी चाहिँ समाप्त गर्न चाहन्छौँ। समाप्त हुन्छ, जनताले चाहिसकेको छ, जनता उठिसकेको छ, जनता दौडिसकेको छ, जनता फिल्डमा ओर्लिसकेको छ। अब चाहिँ केही न केही हुन्छ सर।
नमस्कार, म गोविन्द अविरल।
तपाईँ बालेन शाहको त्यो कार्यक्रममा पनि मैले देखेको थिएँ जहाँ तपाईँले बालेनले शपथ खाइसकेपछि राष्ट्रिय झन्डा उडाइदिनु भयो।
हजुर
आज रवि लामिछानेलाई पनि तपाईँले राष्ट्रिय झन्डा उडाउनु भयो होइन?
हजुर,
के हो यसको अर्थ? तपाईँ बालेन शाहपट्टि हो कि रवि लामिछानेपट्टि हो सर?
म एउटा यो देशको मान्छे हो, यो देशको नागरिक हो, एउटा आम युवा हो। अब यो जुन झन्डा उडाउने विषयको कुरा गर्दाखेरिमा अस्ति बालेन शाहलाई पनि त्यहाँ मञ्चमै गएर मैले त्यहाँ देशको झन्डा उडाइदिएँ। अब आज पनि जस के सोच आयो भन्दाखेरिमा रवि लामिछाने हामी आम युवा अथवा आम जनताको व्यक्ति हो क्या, होइन? त्यही भएर उहाँ एउटा सिङ्गो देशको व्यक्ति हो, त्यही भएर उहाँलाई चाहिँ मैले आज नेपालको झन्डाले स्वागत गरेको छ।
हजुर, उहाँ अब स्वतन्त्र रहनु भएन, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिमा रहनुभयो होइन, पार्टी खोल्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर, खुसी छु सर। अब जस्तै अब कुरा आउला होइन, यो मान्छे अब बालेनलाई पनि सपोर्ट गरेको छ, रविलाई पनि सपोर्ट गरेको छ भन्ने कुरा आउला होइन।
हजुर हजुर
बालेन शाहको भिजनमा हामी गएका हौँ, उहाँको कामहरूमा हामी गएका हौँ।
हजुर हजुर
रवि लामिछानेको पनि हामीले भिजन सुन्यौँ आज, त्यहाँनिर केही भनौँ न भिजनका केही बुँदाहरू हेऱ्यौँ हामीले, एकदम चित्त बुझ्यो।
हजुर हजुर
उहाँले अनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टी भनेर एउटा पार्टी पनि खोल्नु भएको रहेछ होइन।
हजुर।
अब यो विषयमा चाहिँ अब हामीले यसरी कन्ट्रोभर्सी नल्याऊँ कि होइन, बालेन पनि हाम्रो नै हुनुहुन्छ, रवि पनि हाम्रै हुनुहुन्छ र उहाँ कुनै पनि दलीय प्रथाबाट चाहिँ आउनु भएन नि त।
पुरानो राजनैतिक पद्धति भनौँ, राजनैतिक पार्टीहरूको क्रियाकलाप भन्दा विशुद्ध रूपमा उहाँहरू नयाँ हुनुभयो भनेको अर्थ बालेन छुट्टै र रवि छुट्टै भन्न आँटेको होइन कि, तर रवि लामिछाने र बालेन शाहको वास्तवमा उस्तै उस्तै अभियान हुन्छ कि एउटै छातामुनि हुन्छन् कि भन्ने थियो, आज देखिएन नि होइन?
हजुर, नयाँ आउनुभयो। हजुर हजुर, अब यस्तो हो, जे भए पनि होइन, अब रवि लामिछानेले पनि मलाई लाग्छ हामी यो जुन हुन्छ नि, यो हामी आम जनतालाई लागेको कुरो चाहिँ उहाँले पनि हाम्रै लागि काम गर्नुहुन्छ, कुनै पार्टीको लागि होइन, कुनै दलको लागि होइन, हामी भित्रै रहेर उहाँले काम गर्ने हो।
के भन्नुहुन्छ यसमा? हजुर
बालेन शाहले पनि हामी भित्रै रहेर काम गर्ने हो। अब यहाँनिर चाहिँ हामीले त्यस्तो कुनै पनि एक हिसाबले विभेद नगरौँ कि रवि अर्को बालेन अर्को भनेर।
हजुर हजुर। के छ आज रवि लामिछानेको घोषणामा भएका कुराहरू के केले तपाईँलाई मन छोयो सर? के के भन्नुभयो उहाँले?
एउटा कुरो चित्त बुझ्यो, कार्यकर्ता भन्ने सिस्टम चाहिँ हटाउनु पर्यो।
हजुर हजुर हजुर
हो, यो एकदम ठिक लाग्यो क्या हामीलाई। किन भन्दाखेरिमा अब म यो पार्टीको, म यो पार्टीको कार्यकर्ता होइन, म यसको यो हो हुन्छ नि। विभिन्न अब हामीले केही हाम्रो कामहरू गर्नु पऱ्यो भने विभिन्न अफिसमा चाहिँ तपाईँ कुन पार्टीको भन्दाखेरि म यो यो त्यो भन्ने जमाना गयो क्या। म स्वतन्त्र पार्टीको, म एउटा स्वतन्त्र व्यक्ति, मेरो काम हुने कि नहुने, मैले कहाँनिर पावर लाउनु पर्ने मेरो काम हुनको लागि, होइन र? हो, त्यही हो उहाँको भिजन र उहाँको त्यो बुदाहरू एकदम चित्त बुझेको हो।
हजुर। त्यसो भए के भन्नुहुन्छ आम जनतालाई अहिले जुन होइन विभिन्न कुराहरू आइरहेका छन्, सङ्घीय चुनावहरू पनि नजिकै गर्दाखेरि चाहिँ विभिन्न स्वतन्त्र उम्मेदवारी दिने सङ्ख्या पनि बढिरहेको छ, अब त पार्टीको नामै राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेको छ होइन, के भन्नुहुन्छ?
हजुर हजुर हजुर, खुसी लागेको छ जे भए पनि होइन। अब जस अब हाम्रो सोचाइ चाहिँ के थियो भन्दाखेरि रवि लामिछानेले स्वतन्त्र एउटा पार्टी चाहिँ खोल्नुहुन्छ। हामीले त्यो जुन साथीभाइहरूबिच हामीले सल्लाह गर्दाखेरि ठ्याक्कै हाम्रो त्यो सोचाइ पनि मिल्यो क्या। अब यो पार्टीले चाहिँ देश र जनताको लागि काम गर्नु पर्यो, गर्नुहुन्छ रवि लामिछानेले। किन भन्दाखेरिमा रवि लामिछाने एउटा सञ्चारकर्मी हुनुहुन्थ्यो अस्तिसम्म होइन।
हजुर
अब आजबाट एउटा देशको एउटा नेतृत्व गर्ने व्यक्तिको रूपमा उहाँलाई हामीले चिन्न थालेका छौँ।
हजुर
उहाँले राम्रो काम गर्नुहुन्छ, उहाँको काम राम्रो होस्, कार्यकाल सफल होस् र हामी आम युवाहरू, हामी जे जति आम युवाहरू छौँ नि, बालेन शाह र रवि लामिछाने जस्ता स्वतन्त्र भिजन भएको व्यक्तिको लागि चाहिँ सधैँभरि उहाँहरूको कार्यको लागि अगाडि बढिरहन्छन्।
हजुर
गीता कुँवर।
हजुर
कसरी हामीले बालेनजीलाई सपोर्ट गरेका थियौँ, बालेनजीले पनि हामी देश जनताको लागि नै केही गर्छु भनेर आउनु भएको थियो भने आज रविजीले पनि त्यही कुरा राख्नुभयो।
हजुर
उहाँले पनि हामी देश जनताको लागि नै केही गर्छु नै भनेर अघि बढ्नु भएको छ। यसको लागि चाहिँ हामीले जति बालेनजीलाई सपोर्ट गरेर आज हामीले बालेनजीलाई त्यो स्थानमा पुऱ्याएका छौँ, हामीले रविजीलाई पनि साथ सपोर्ट दिएर उहाँको साथ लागेर हामीलाई उहाँको स्थानसम्म पुर्याउने प्रयत्न गर्नेछौँ।
हजुर। अहिले मानिसहरूले, आम मानिसले कसरी बुझ्ने अब बालेन शाह र रवि लामिछानेको विषयमा?
अब कसरी बुझ्ने भन्दा पनि हामी स्वतन्त्र व्यक्ति हौँ, उहाँहरू पनि स्वतन्त्र व्यक्ति हो, बस त्यसरी बुझे पुग्छ अहिलेको लागि।
हजुर, उहाँहरूको आफ्नो ठाउँमा भिजन राम्रो छ होइन?
राम्रो छ, आफ्नो भिजन छ, आफ्नो भिजन अनुसार काम गर्ने हो उहाँले। उहाँले काम गरेको प्रत्यक्ष हामी जनताको लागि गर्ने हो, उहाँले हामी जनताले काम गरेको देख्नु पर्यो, त्यही हो।
रवि लामिछानेको पार्टी घोषणा हुँदै गर्दा आज उद्घोष भएका कस्ता कस्ता कुराले तपाईँलाई मन छोयो?
मलाई अरूभन्दा पनि जनताहरूको लागि केही गर्न अघि सर्नु भएको छ रविजी पनि बालेनजी पनि होइन।
हजुर
अब दुखीहरूको लागि गरिबको सुनिदिने कोही छैन यो देशमा भन्ने यस्तो कुरा उठाउनु भएको छ। रविजीले पनि आज त्यही उठाउनु भयो। जस्तै देश विदेश गएर अल्पत्र परेका हाम्रा नेपाली युवाहरू उहाँलाई पनि अङ्कित गरेर कुरा गर्नुभएको छ उहाँले होइन। मलाई चाहिँ त्यसले मन छोयो।
हजुर
उहाँले भन्नुभयो यस्तो यस्तो हुँदा पनि हाम्रो नेपाल आमा रोइरहँदा पनि हाम्रो अब ठाउँमा पुगेका भनौँ न, अब ठुला ठुला पदमा रहेकाहरूले केही गरेनन् उहाँको लागि, त्यसको लागि हो अब मैले केही गर्छु भनेर उहाँ आउनु भएको छ। त्यसको लागि चाहिँ त्यति कुराले चाहिँ मलाई एकदम मन पनि छोएर खुसी पनि लाग्यो।
मेरो बुद्ध तामाङ।
के भन्नुहुन्छ आजको माहौल, यो रवि लामिछानेको जुन पार्टी घोषणा के लागिरहेको छ तपाईँलाई?
हजुर, एकदम एकदम खुसी लागिरहेको छ। रवि दाईले अब आफ्नो पार्टी घोषणा गर्नुभएको छ होइन।
हजुर
अब त्यही हो, अब देशमा केही चेन्ज हुन्छ होइन। अब जसरी बालेनजी आउनुभयो हाम्रो युवा होइन पुस्ताको लागि, अहिले अब रविजी पनि आउनु भएको छ।
हजुर हजुर हजुर
अब देशले केही अब आफ्नो मुख अलिकति चेन्ज गर्छ कि जस्तो लागेको छ, विश्वास छ है।
हजुर
त्यही पनि अब हेरौँ, समयको खेल हो।
हजुर
यहाँ अब आफूले आफ्नो मान्छेले आफूलाई विश्वास गर्न गाह्रो छ, आफ्नै भरोसा छैन है।
हजुर।
अब समय अनुसार नै अब मान्छे चेन्ज हुँदै जान्छन्, अब त्यही पनि हाम्रो साथ छ होइन।
अरविन्द थापा, म कैलालीदेखि, म यता किर्तिपुर बस्छु।
कहाँदेखि आउनुभयो? ए, यतै बस्नुहुन्छ अहिले? रवि लामिछानेको कार्यक्रममा आउनुभयो, के लाग्यो उहाँको के कुरा चाहिँ चित्त बुझिरहेको छ तपाईँलाई?
हजुर हजुर, रवि लामिछाने। उहाँको यो जुन संविधानलाई एकमुष्ट रूपमा सबै जनताहरूले भोट गरेर मात्रै नेता चुन्न पाउने भनेर भन्नुभएको थियो, त्यो कुरा नै राम्रो लाग्यो।
अह अह
भीम जैसी।
तपाईँलाई?
मलाई उहाँको घोषणा राम्रो लाग्यो। उहाँको सबभन्दा पहिलो त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्री भन्नुभयो है उहाँले, त्यो कुरा चाहिँ सबैभन्दा राम्रो लाग्यो।
अह हजुर
किनकि देशको लागि देशको जनताहरूले भोट गरेर प्रधानमन्त्री र मुख्यमन्त्री बनाउन पायो भने, अहिले देश र परदेश चलाउन पायो भने राम्रो मान्छे आउँछ होइन, राम्रो मान्छेले देश चलाउन पायो भने देशको विकास हुन्छ, त्यो चाहिँ राम्रो लाग्यो।
अह हजुर
अनि अर्को कुरा उहाँले भन्नुभयो कार्यकर्ता विहीन पार्टी हो, अनि त्यो चाहिँ उहाँले राम्रो भन्नुभयो कि कार्यकर्ता कोही पनि होइन, सबै आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो लागि योग्य हुन्छ, त्यही भएर कार्यकर्ता विहीन पार्टी भन्नुभयो, त्यो अर्को राम्रो कुरा लाग्यो।
हजुर अह अह हजुर
अनि अर्को चाहिँ उहाँले भन्नुभयो उम्मेदवार चयनको लागि प्रत्येक व्यक्तिले भोट हाल्न पाउने, त्यो कुनै पार्टीको गुलामी व्यक्तिको गुलामी गरेर उम्मेदवार बन्न पाउँदैन मान्छेले, त्यो जनताले चाहेको मान्छे उम्मेदवार बन्नुपर्छ भन्नुभयो, त्यो कुरा चाहिँ राम्रो लाग्यो।
अह हजुर अह उम्मेदवार चयनदेखि नै भोट गर्नुपर्ने होइन, त्यसो भए छान्नुपर्ने।
हजुर हजुर, पार्टीको सदस्यले उम्मेदवार चयनको लागि भोट गर्न पाउने रे।
ल, त्यो राम्रो लाग्यो तपाईँलाई। हस्, thank you.
सुशील सञ्जाल, म पश्चिम कैलालीबाट।
ए, कहाँदेखि आउनुभयो तपाईँ चाहिँ? के छ रवि लामिछानेको आजको यो स्थिति होइन, यो उपस्थिति, मान्छेको माहौल के पाउनुभयो?
यो मान्छेको माहौल हेर्दाखेरि पक्कै नै अब हाम्रो देशले कुनै नै नयाँ पार्टीको खाँचो छ भन्ने त सबैले बुझिहाल्यो होइन।
हजुर।
अब देशले नयाँ मोड लिन्छ भन्ने सबैले थाहा भइसक्यो।
हजुर।
जुन रवि लामिछाने सरले बनाउनु भएको छ एजेन्डा, तर मलाई सबै मन पर्यो होइन।
अह
तपाईँ जनताबाटै छानिने प्रधानमन्त्री मुख्यमन्त्री भएपछि सबै जनताको कुरा बुझ्ने यताउता होइन, सबै मिलिहाल्छ।
मेरो नाम टेकबहादुर खत्री, रामेछाप जिल्ला। रवि लामिछाने स्वतन्त्र पार्टीमा आउनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै उहाँले धेरै विकास राम्रो, जनताको सेवा राम्रो गर्नुहोला भन्ने म आशामा छु।
हजुर।
अब अरू पार्टीभन्दा यो पार्टी स्वतन्त्र पार्टी ठिक छ जस्तो लाग्छ मलाई। अरू पार्टीलेमा भ्रष्टाचार बढी भयो, जनताको विकासको राम्रो काम गर्नु भएन।
मेरो निरन जोशी। नातावादहरू हटाउने योमा चाहिँ मलाई धेरै मन छोयो।
अह
मेरो नाम शम्भु प्रसाद सिलवाल। देश र जनतालाई चाहिँ निर्वाचित जनप्रतिनिधिहरूले जनताको भावना विपरीत चाहिँ काम गर्दै जानुभयो। त्यसले गर्दाखेरि जनता एउटा वितृष्णाहरू पैदा भए, किन जनताले जे सोचेर उहाँलाई अभिमत व्यक्त गर्नुभएको थियो त्यो नभइसके पछाडि जनता त्यत्तिकै निराश हुने अवस्थामा पुगिसके पछाडि अब हामीले कर्मिक रूपमा अब राजनीतिक दलहरूलाई मात्रै विश्वास गरेर बस्नुपर्छ, साथ दिनुपर्छ भन्ने लाग्यो मलाई।
अह नयाँ युवा पुस्ताहरूलाई साथ दिनुहुन्छ त्यसो भए। हस्, thank you sir.
नमस्ते, मन्जु थापा आचार्य, म नेपाल टार।
हजुरको नाम चाहिँ? कहाँदेखि आउनुभयो? के भन्नुहुन्छ?
रवि लामिछाने दाईलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। उहाँ जस्तै मान्छेको देशमा खाँचो छ होइन।
हजुर।
अझ आजसम्म भएको नेताहरूले आफ्नो रूपहरू देखाइसक्नुभयो।
भेट्नुभयो रवि लामिछानेसँग?
हजुर, टाढाबाट चाहिँ भेटेँ, नजिकबाट भेट्ने अवसर पाएको छैन। आशा छ हामीहरूमाझ आउनुहुन्छ र हामी उहाँलाई प्रत्यक्ष भेट्न पाउनेछौँ।
मेरो नाम गोमा औस्ती।
रवि लामिछानेको कार्यक्रममा आउनुभएको रहेछ, कस्तो लाग्यो?
एकदम ठिक लाग्यो, राम्रो लाग्यो।
उहाँले भनेका के के कुराले मन छोयो तपाईँलाई? आजको कुरा गरौँ।
अब उहाँले भनेका कुराहरू चाहिँ मैले अब म चाहिँ बिचमा आइपुगेँ होइन, अलिक धेरै त्यति कुराहरू त मैले बुझेको छैन, तर उहाँको कुराहरू सबै ठिक लाग्छ मलाई, राम्रो लाग्यो।
हजुर हजुर हजुर। विगतदेखि उहाँलाई फलो गरिरहनु भएको छ त्यसो भए होइन?
हजुर एकदम।
उहाँ आउनुपर्छ भन्नुहुन्छ राजनीतिमा, भनौँ अगाडि चाहिँ अब राजनीतिमा त आइ नै हाल्नुभयो होइन, उहाँको भिजन अनुसार उहाँले जितेर एक हिसाबले देशको नेतृत्व गर्न पाउनुपर्छ भन्ने धारणा हो।
हजुर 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 हजुर।
कृष्ण कुमार महतो कुशवाहा पार्टी त घोषणा गर्नुभयो, तर अब जितेर अनि आफ्नो नलेज र लाई इम्प्लिमेन्ट गर्न सक्नुभयो भने राम्रो हो, नत्र त्यही पहिला जस्तै प्रचण्डहरू आयो, बाबुरामहरू आयो अनि त्यही कर्मकाण्डी बनेर गयो।
हजुर। अह अह अह।
त्यसरी नै गऱ्यो भने त अब जनतालाई, अब देशलाई पनि त्यस्तै अप्ठ्यारै पर्छ।